आज म मैदाले होइन गहुँको आटाले गुजिया बनाउँदैछु। यो गुजिया एकदमै सजिलो बन्नुको साथै एकदमै हेल्दी पनि हुन्छ र मिठो पनि एकदमै धेरै हुन्छ। जसको लागि सबैभन्दा पहिला म फिलिङ बनाउँछु। फिलिङ बनाउनको लागि 2 कप सुजी लिएँ, 1 कप खुवा लिएँ, 1 चम्चा जति ठुलो चम्चाको डेसिकेटेड नरिवल र हाफ चम्चा सोफ लिएको छु र 2 चम्चा जति काजु बदामलाई चप गरेर लिएको छु र 2 चम्चा जति चिनी लिएको छु। खुवामा अलिक कम छ, त्यही भएर एक्स्ट्रा पनि राख्छु 2 चम्चा। अब एउटा कराई बसाले, जसमा 1 चम्चा घिउ राखे ठुलो चम्चाको। अब यसमा सुजी राख्ने, यसलाई 3 देखि 4 मिनट मिडियम फ्लेममा चलाउने र यतिको भएपछि बादाम, काटेको बादाम काजु र सोफ र नरिवल राखेर फेरि चलाउने 1 मिनट जति। त्यसपछि चिनी राख्ने र यसलाई अब खुवा पनि राखेर मिक्स गर्ने। मजाले मिक्स गरेपछि रेडी हुन्छ। यसरी राम्रोसँग मिक्स गरेपछि रेडी भयो यो। अब गहुँको आटा 2 कप लिएको छु। गहुँको आटामा ठुलो चम्चाको 1 चम्चा घिउ राखे। अब यसलाई राम्रोसँग मिक्स गर्ने। पहिला घिउलाई राम्रोसँग मिक्स गर्नुपर्छ र थोरै नुन राखेँ मैले स्वादको लागि, नराखे पनि हुन्छ। यतिको मिक्स भएपछि यसरी डल्लो डल्लो बन्न थाल्छ थोरै। अनि अब पानी राखेर मिक्स गर्ने, रोटीको पिठो बनाए जस्तै बनाउने र यतिको बनाउने। रोटीको पिठो बनाएको भन्दा अलिक साह्रो बनाएर 1 मिनटको लागि छोपेर राखे। पहिला डल्लो बनाउँछु, सानो सानो डल्लो बनाउने, धेरै ठुलो पनि होइन सानो पनि होइन, सानो कागतीको जत्रो। अब ठिक्कको रोटी बेलेर तयार गर्ने, न धेरै मोटो न पातलो। यसरी एकदमै सजिलो बन्छ। मैदाको भन्दा आटाको एकदमै सजिलो बन्छ, बेल्नलाई पनि सजिलो लाग्छ। अब यति रोटी बेलेर तयार गरिसकेँ मैले। अब फिलिङ भर्छु। यसरी भरेर पानी लगाउने र यसलाई बन्द गर्ने। बन्द गरेर काँटाले डिजाइन दिए पनि हुन्छ, हातैले बनाए पनि हुन्छ, या यत्तिकै छोडे पनि हुन्छ। यो मजाले च्यापेर यत्तिकै राखे पनि राम्रो बन्छ। यत्तिकै राख्नुभयो भने कुनै कचौराले, अलिक ठिक्कको कचौराले यसलाई काटेर अनि च्याप्यो भने ठिक्कको साइज बन्छ। यसरी हातले डिजाइन दिँदा पनि हुन्छ। डिजाइन दिँदा चाहिँ अलिक बाङ्गो भए पनि डिजाइनमा छोपिन्छ। यदि यत्तिकै छोड्दै हुनुहुन्छ भने कचौराले काटेर यसरी च्यापेर छोडिदिने, गोलो बन्छ। यसरी डिजाइन दिने, या यो च्यापेर काँटाले डिजाइन दिए पनि हुन्छ। एकदमै सजिलो बन्छ। अब मैले बनाइसकेँ। यता चाहिँ एउटा कराईमा तेल राखेँ। तेल तात्दै गर्दा यता बनाउँदैछु। एकदमै सजिलो बन्छ। यसरी च्याप्दै मोड्दै एकदमै सजिलो। अब यता तेल तातिसक्यो, धेरै हिट हुनु हुँदैन, मिडियम टु लो फ्लेममा यसलाई फ्राई गर्नुपर्छ। मैदाबाट बनाएको गुजिया पनि अस्ति मैले च्यानलमा राखिसकेको छु। एकदमै मिठो बनेको थियो, त्यो पनि मिठो बन्छ। तर प्राय मैदा खाँदैनन् धेरैले, पिठोले बनाउँदा पनि हुन्छ, एकदमै मिठो, मैदाभन्दा पनि मिठो लाग्छ मलाई चाहिँ पिठोको। यसरी पल्टाउँदै मिडियम टु लो फ्लेममा पकाउने, धेरै हाई फ्लेममा पकाउनु भयो भने जल्न सक्छ, डढ्न सक्छ। र यो मैदाको गुजियाभन्दा आटाको गुजिया चाहिँ अलिक डार्क कलर हुन्छ। यसरी बनेर सबै रेडी भइसक्यो। एकदमै मिठो र छिटो पनि बन्छ, बेल्नलाई सजिलो हुन्छ, त्यही भएर छिटो बन्छ यो। यसरी घरमै सजिलो तरिकाले गुजिया बनाउन सकिन्छ।
हस् त, bye bye, thank you for watching.